नमस्कार, बी न्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौँ हेडलाइन्सबाट। प्रधानमन्त्री ओली पदमुक्त, सरकार स्वतः काम चलाउमा सीमित। गुल्मीमा पछिल्लो 24 घण्टामा 106 जनामा कोरोना पुष्टि, 95 जना डिस्चार्ज। गुल्मीमा कुखुरा पालन व्यवसाय फस्टाउँदै मासिक 1,50,000 आम्दानी गरेको रुरु क्षेत्रका अर्यालको दावी। र पाल्पामा सोमबार थप 179 जनामा कोरोना पुष्टि, अर्गलीमा अक्सिजन सहितको 10 आइसोलेसन बेड तयार।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईँहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत गुमाउनु भएको छ। विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री ओली स्वतः पदमुक्त हुनुभएको हो।
सोमबार प्रतिनिधि सभामा भएको विश्वासको मतको पक्षमा उहाँले 93 पाउनु भएको छ। यस्तै विपक्षमा 124 मत खसेको छ। बहुमत प्राप्त नगरेकाले विश्वासको मत गुमाएको सभामुख अग्नि सापकोटाले बताउनुभयो। सापकोटाका अनुसार कुल 232 सांसदले संसदमा उपस्थित भएर मतदान गरेका थिए। तटस्थतर्फ 15 मत परेको सभामुखले जानकारी गराउनुभयो। एमालेका झलनाथ खनाल, माधव कुमार नेपाल समूहका 27 सांसद अनुपस्थित रहेका छन्। प्रधानमन्त्री पदमा कायम रहन ओलीले 136 मत पाउनु पर्ने थियो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपाको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष, राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका छन्। यस्तै जसपाको महन्त ठाकुर, राजेन्द्र महतो पक्षका सांसदहरू भने तटस्थ बसेका थिए। यसैबीच प्रतिनिधि सभाको बैठक वैशाख 30 गतेसम्मको लागि स्थगित भएको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनको लागि बोलाएको प्रतिनिधि सभाको बैठकपछि सभामुख अग्नि सापकोटाले वैशाख 30 गतेसम्मको लागि बैठक स्थगित गर्नुभएको हो। गुल्मीमा पछिल्लो समय कोरोना संक्रमितको दरमा वृद्धि भएको छ। पछिल्लो 24 घण्टामा थप 106 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा गुल्मीमा 95 जना डिस्चार्ज भएका छन्। गएको 24 घण्टामा जिल्लामा 5 जनाको ज्यान गएको छ। सत्यवती गाउँपालिकाको 2 जना, इस्मा गाउँपालिकाको 1 जना, रुरु क्षेत्र गाउँपालिकाको 1 जना र धुरकोट गाउँपालिकाको 1 जनाको ज्यान गएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा अहिले 601 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 580 जना होम आइसोलेसनमा र 21 जना हस्पिटलको आइसोलेसनमा रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। गुल्मीमा पछिल्लो चरणको संक्रमणको कारण 27 जनाको ज्यान गइसकेको छ। गुल्मीका एक कोरोना संक्रमितलाई थप उपचारको लागि चितवन लगिएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का 67 वर्षका एक पुरुषलाई थप उपचारको लागि चितवन मेडिकल कलेजमा हेलिकप्टर मार्फत लगिएको वडा अध्यक्ष मोहन प्रसाद पाण्डेले जानकारी दिनुभयो। गैराती स्वास्थ्यमा समस्या देखिएपछि आज बिहान उहाँलाई तमघास अस्पतालमा ल्याइएको थियो। उहाँमा एन्टिजन परीक्षण गर्दा संक्रमण देखिएको र उहाँको स्वास्थ्यमा थप समस्या देखिएपछि थप उपचारको लागि चितवन पठाइएको हो। गुल्मी जिल्लामा व्यावसायिक रूपमा कुखुरा पालन व्यवसाय बिस्तारै फस्टाउँदै गएको छ। जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 गुवादीका चिरञ्जीवी अर्यालले 2000 लेयर्स जातको अन्डा दिने कुखुरा पालेर मनज्ञ आम्दानी गर्नुभएको छ। लामो समयसम्म विदेश बसेर राम्रो आम्दानी नभएपछि स्वदेश बसेर कुखुरा पालन व्यवसाय सञ्चालन गरेको उहाँ बताउनुहुन्छ। हेरौँ एक रिपोर्ट।
जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 गुवादीका चिरञ्जीवी अर्यालले अन्डा दिने कुखुरा पालेको अहिले 9 वर्ष भयो। लामो समयसम्म विदेशमा काम गरेर स्वदेश फर्केर अन्य व्यवसायमा लागिरहनु भएका अर्याल भ्रमण गर्न गएको समयमा कुखुरा पालन व्यवसायबाट प्रभावित भएर आफूले कुखुरा पालन व्यवसाय गरेको उहाँले बताउनुहुन्छ। सुरुमा 50 वटा कुखुराबाट सञ्चालन गरिएको व्यवसायमा अहिले 2000 कुखुरा उहाँको फार्ममा रहेका छन्। रुरु क्षेत्र गाउँपालिकाका सबै वडामा अन्डा बिक्री हुने गरेको उहाँले बताउनुहुन्छ। रुरु क्षेत्र गाउँपालिकालाई अन्डामा आत्मनिर्भर बनाउने उद्देश्य रहेको अर्यालले बताउनुभयो।
र यसको बजार व्यवस्थापनको कुरा त रुरु गाउँपालिकाभित्र नै हो। मेरो चाहिँ खास गरेर बलेटक्सार, रिडी, रिमुवा, यतापट्टि सातमोरे खर्ज्याङसम्म पुग्ने गर्छु र यतापट्टि रुद्रबेनी।
कुखुरा पालन व्यवसायबाट आफू सन्तुष्टि रहेको बताउँदै मासिक उहाँले 1,50,000 आम्दानी भएको बताउनुहुन्छ।
महिनामा मेरो यहाँबाट एक दिनमा 8 पेटी लगभग 1800 जति अन्डा उत्पादन हुन्छ। रेसियोमा औसतमा चाहिँ त्यो अन्डा 10 रुपियाँको दरले जान्छ होला। त्यही यो 50% अहिले चाहिँ यिनले खान्छन्, 50% नाफा हो दैनिक हिसाब गर्दा। लगभग महिनामा चान्चुन 1.5 लाख जति हुन्छ अहिले। म एकदमै 9 वर्ष भयो म स्थापित भएकै यही व्यवसायले हो। अहिले मसँग आफ्नो गाडी छ, मैले आफै आफ्नो गाडीमा चाहिँ अन्डा राखेर बजार बजार पुर्याउने गर्छु, आफै आफै ड्राइभिङ गरेर। ठिक छ, म खुसी छु यो व्यवसायबाट।
रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष घनश्याम अर्यालले उहाँको व्यवसायप्रति वडाबाट र गाउँपालिकाबाट सहयोग गरिएको बताउनुभयो। आगामी दिनमा पनि सहयोग गरिने उहाँको भनाइ छ।
र हाम्रो गाउँपालिका तर्फबाट पनि यो कुखुरा पालनलाई पनि हामीले सहयोग गरेका छौँ। अब सहयोग त किसानलाई पुग्ने गरी उनीहरूको सोचाइ अनुसारको सहयोग त नहोला, तर हामीले अघिल्लो वर्ष चाहिँ खोर सुधारलाई भनेर 25,000 रुपियाँ दिएका थियौँ र गएको वर्ष चाहिँ मिनी टिलर हाम्रो 50% अनुदानमा मिनी टिलर गएका छौँ र हामीले किसानलाई सन्तोष गराउन नसकिएको होला, तर हामीले जुन व्यावसायिक किसानहरू छन् ती किसानलाई गाउँपालिकाले सम्बोधन गरेकै छ, गर्छ, भोलि पनि गर्छ।
गाउँपालिकाले अन्डामा आत्मनिर्भर बनाउने कृषकलाई गाउँपालिकाले आवश्यक सहयोगसहित पहिचान गर्न आवश्यक देखिन्छ। Surya Sunar, B television, Gulmi.
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सामाजिक काममा सहयोग पुर्याउँदै आएका गुल्मीका एक युवालाई समाजका अगुवाहरूले सम्मान गरेका छन्। गुल्मी जिल्ला मुसिकोट नगरपालिका 6 बराह क्षेत्रमा घर भएका चेतन अर्याल र उहाँकी धर्मपत्नी इन्दिरा अर्याललाई गाउँलेहरूले उदाहरणीय काम गरेको भन्दै औपचारिक कार्यक्रम गरेरै सम्मान गरेका हुन्। समाजसेवी चेतन अर्यालले विगत धेरै वर्ष पहिलेदेखि जिल्ला तथा नेपालका धेरै ठाउँमा बिरामी तथा आर्थिक कमजोरीको कारण उपचारबाट वञ्चित भएका तथा लाउन खान अपुग भएकालाई जिल्लामा विभिन्न प्राकृतिक विपत्तिमा परेकाहरूलाई आफ्नो मासिक खर्च कटाएर तथा खर्च सङ्कलन गरेर प्रदान पनि गर्दै आउनु भएको छ। केही वर्ष अगाडि गुल्मीको दशाकोटमा आगलागी हुँदा पनि उहाँको ठूलो सहयोग मिलेको थियो। यस्तै उदाहरणीय काम गर्दै आउनुभएका अर्याललाई खुसी व्यक्त गर्दै र थप हौसला दिनको लागि भव्य सम्मान गरिएको स्थानीय लालुराम अर्यालले जानकारी दिनुभयो। उहाँको यो उदाहरणीय लायक काम देखेर सम्पूर्ण हर्षोल्लासको साथ जुटेर सम्मान गरेका हुन्। हालै सोही ठाउँको बराह क्षेत्रमा रहेको मन्दिरको आवास गृह निर्माणको लागि उहाँले 5,55,555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ मात्र होइन, मुसिकोट नगरपालिका अन्तर्गत आप्चौर, कुर्खा, वामी र अर्लाङकोटका कैयौं युवा जापान, कोरिया, युरोप र अमेरिकामा रहेका युवाहरूले विश्व सम्पर्क मञ्च गठन गरेर जिल्लाको शिक्षा, स्वास्थ्य क्षेत्रको विकास र विपदमा परेका मानिसहरूको उद्धारमा उल्लेखनीय भूमिका निभाउँदै आएका छन्। पाल्पाको अर्गलीमा अक्सिजन सहितको 10 आइसोलेसन बेड तयार गरिएको छ।
कोरोनाको बिरामी बढ्ने देखिएपछि वडा नम्बर 14ले अर्गली बहुमुखी क्याम्पसमा सोमबार अक्सिजन सहित 10 आइसोलेसन बेड तयार गरेको वडा नम्बर 14का वडा अध्यक्ष कमल राणाले जानकारी दिनुभयो। वैशाख 23 गतेदेखि 31 गतेसम्म वडालाई सिल समेत गरिएको वडाध्यक्ष राणाले बताउनु भएको छ। अध्यक्ष राणाले वडावासीलाई सन्देश जारी गर्दै कोरोनाको केही लक्षण देखा पर्न साथ तत्कालै परिवारसँग घुलमेल नगरी ओडाले तयार गरेको आइसोलेसनमा बस्न आग्रह गर्नुभयो। हालसम्म यस ओडाका भारतमा 1 जना र नेपालमा 2 गरी 3 जनाको कोरोनाको कारण ज्यान गइसकेको छ भने हालसम्म 18 जना कोरोना पोजिटिभ देखिएपछि होम आइसोलेसनमा बसेका छन्। यस्तै पाल्पा जिल्लामा सोमबार थप 179 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओमप्रकाश पन्थीका अनुसार जिल्लामा सक्रिय संक्रमितको संख्या 1131 पुगेको छ। सक्रिय संक्रमित मध्ये 48 जना विभिन्न अस्पतालमा उपचाररत छन् भने 1083 जना घरमै छन्। पाल्पामा हालसम्म कोरोनाको कारण 53 जनाको मृत्यु भएको छ। हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओली पदमुक्त, सरकार स्वतः काम चलाउमा सीमित। गुल्मीमा पछिल्लो 24 घण्टामा 106 जनामा कोरोना पुष्टि, 95 जना डिस्चार्ज। गुल्मीमा कुखुरा पालन व्यवसाय फस्टाउँदै मासिक 1,50,000 आम्दानी गरेको रुरु क्षेत्रका अर्यालको दावी। र पाल्पामा सोमबार थप 179 जनामा कोरोना पुष्टि, अर्गलीमा अक्सिजन सहितको 10 आइसोलेसन बेड तयार। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।